नमस्कार सम्पूर्णमा। तपाईलाई इङ्ग्लिस आउँदैन र तपाईले कसैसँग इङ्ग्लिस च्याटिङ गर्नुपर्ने छ भने आजको भिडियो तपाईलाई धेरै हेल्पफुल हुनेछ। तपाईलाई इङ्ग्लिस च्याटिङ आउँदैन भने आजको भिडियो पुरा हेर्नुहोला। यस्तै यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। आजको विषय इङ्ग्लिसमा च्याटिङ कसरी गर्न सकिन्छ भन्ने विषयमा रहेको छ। इङ्ग्लिसमा च्याटिङ गर्नको लागि तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि तपाईले यहाँनिर सर्च गर्नुहोला जीबोर्ड। जीबोर्ड लेखेर तपाईले यहाँनिर सर्च गर्नुहोला। जीबोर्ड भन्ने यहाँनिर एप्स आउनेछ। यसलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी इन्स्टल छ, तपाईले चाहिँ इन्स्टल गर्नुहोला। तपाईसँग कुन मोबाइल छ त्यसमा पनि निर्भर हुन्छ। तपाईको मोबाइलमा अलरेडी कुनै मोबाइलमा अलरेडी जीबोर्ड इन्स्टल हुन्छ, कुनैमा हुँदैन। त्यसैले तपाईले एकचोटि प्ले स्टोरमा गएर यसरी इन्स्टल गर्नुहोला। र तपाईले अब सेटिङ कसरी गर्ने भन्ने म तपाईलाई यहाँनिर भन्न गइरहेको छु। तपाईले सिम्पल्ली आफ्नो मोबाइलको सेटिङ ओपन गर्नुहोला। सेटिङ ओपन गरिसकेपछि तपाईले यहाँनिर खोज्नुपर्ने हुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने। मेरोमा यता देखाइराखेको छैन यहाँनिर। अब यहाँनिर मेरोमा चाहिँ एडिसनल सेटिङमा गएर भित्र हेर्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर तल यहाँनिर देख्न सक्नुहुनेछ एडिसनल सेटिङ। यसमा गएर यहाँनिर देख्न सक्नुहुनेछ ल्याङ्ग्वेज एन्ड इनपुट। तपाईको मोबाइलमा कहाँनिर छ यो तपाईले सेटिङमा गएर आरामले खोज्नुहोला। त्यसरी ल्याङ्ग्वेज एन्ड इनपुट खोजिसकेपछि त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले ल्याङ्ग्वेज अब कुन राख्ने यहाँनिर तपाईले देख्न सक्नुहुनेछ म्यानेज किबोर्ड्स। म्यानेज किबोर्डमा क्लिक गर्नुहोला। म्यानेज किबोर्डमा क्लिक गरिसकेपछि तपाईले अरू किबोर्डहरूलाई बन्द गरेर चाहिँ खालि जीबोर्डलाई ओन राख्नुहोला। त्यसपछि तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि टेक्स्ट टु स्पिच आउटपुट भनेको छ नि, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले कुनै पनि ल्याङ्ग्वेज चुज गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर नेपाली नेपाली लेखेको छु। तपाईले अरू कुनै ल्याङ्ग्वेज चाहिए पनि त यहाँनिर तपाईले चुज गर्न सक्नुहुनेछ। त्यसलाई चुज गरेर तपाईले ओकेमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईले इङ्ग्लिसमा आएको म्यासेजलाई पढ्न पनि सक्नुहुनेछ। तपाईले कसैलाई इङ्ग्लिसमा म्यासेज पनि गर्न सक्नुहुनेछ। हेरौँ है त कसरी गर्न सकिन्छ भनेर। यहाँनिर टाइपिङमा हेर्नुहोला। टाइपिङमा गएर यहाँनिर तपाईले धेरै कुरा देख्न सक्नुहुनेछ। यहाँनिर जी लेखेको छ नि, यो जी लेखेको यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोला। तपाईले इङ्ग्लिसलाई नेपालीमा र नेपालीले इङ्ग्लिसमा तपाईले यसरी सजिलै तपाईले ट्रान्सलेट गर्न सक्नुहुनेछ। अब यहाँनिर यो इङ्ग्लिस टु नेपाली देखाएको छ। तपाईले बिचमा छ नि यो दुईटा, एउटा राइट लेफ्ट एरो, यसमा क्लिक गर्नुहोला। यहाँनिर चेन्ज हुनेछ, नेपाली टु इङ्ग्लिस भयो। यहाँनिर तपाईले जे टाइपिङ गर्नुहुन्छ नि नेपालीमा त्यसलाई इङ्ग्लिसमा परिणत गरिदिन्छ। यहाँनिर मैले तिम्रो नाम के हो भनेर सोध्छु है त। यहाँनिर देख्न सक्नुहुनेछ what is your name. मैले तिम्रो नाम के हो भने उसले what is your name भन्यो। अब यहाँनिर तपाईले सजिलै इङ्ग्लिसमा च्याटिङ गर्न सक्नुभयो। यदि तपाईलाई च्याटिङ इङ्ग्लिसमा आइराखेको छ भने त्यसलाई कपी गरेर यहाँनिर कसैले यहाँनिर म्यासेज गरेको छ त्यसलाई लङ प्रेस गर्नुहोला। त्यसलाई लङ प्रेस गरेर कपी गरेर यहाँ तिम्रो नाम के हो भन्ने छ नि यसमा पेस्ट गर्नुहोला। यसमा पेस्ट गरिसकेपछि तपाईले नबुझेको इङ्ग्लिसमा आएको म्यासेजलाई सिधै रिड गर्न सक्नुहुनेछ नेपालीमा। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।